राष्ट्रिय गौरवका आयोजनाका सन्दर्भमा नेपाल सरकारले सञ्चालन गरिरहेका आयोजनाहरूमध्ये मेलम्ची एउटा महत्त्वपूर्ण आयोजना। धेरै लामो समयदेखि यो प्रतीक्षा गरिरहेको राजधानीवासीले मेलम्चीको पानी पिउने यो आशा अपेक्षा लामो समय पनि पुरा हुन नसकेको अवस्थामा हामीले यो समितिको कार्यक्षेत्रभित्र रहेर यो राष्ट्रिय गौरवका आयोजना मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा मुख्यतः यो समितिले चाहिँ फिल्डमै गएर हेर्ने यो समितिको अभिलाषा हो, इच्छा हो। आज हामीले माननीय मन्त्रीज्यू, सचिवज्यूहरू, आयोजना प्रमुखज्यूहरूको उपस्थितिमा हामी फिल्डमा जाने त्यो हाम्रो अभिलाषालाई कसरी व्यवस्थापन गर्ने, त्यसको व्यवस्थापनका बारेमा छलफल गर्ने। हामी फिल्डमा गएर हाम्रा मान्यज्यूहरूले फिल्ड हेरिसकेपछि फर्केर आएर फेरि हामी यो कोठामा बसेर छलफल गर्ने, बहस गर्ने हाम्रो कार्यक्रमको मोडालिटी हो। त्यसैले म यो आजको यस बैठकमा माननीय सांसदज्यूहरूलाई हार्दिक स्वागत गर्छु। त्यसै गरेर मन्त्रालयका सचिवज्यू, आयोजनाका प्रमुखज्यूलाई हार्दिक स्वागत गर्छु। विशेष हामीले माननीय मन्त्रीज्यूलाई आमन्त्रण गरेका थियौँ। उहाँको स्वास्थ्य प्रतिकूल भएको हामीलाई जानकारी भएको छ। म यो बैठकमा माननीय मन्त्रीज्यूको स्वास्थ्य लाभको पनि कामना गर्दै यो आज हामी छोटो समयमा मुख्य गरेर मन्त्रालयका सचिवज्यूले एकदमै छोटो सटिक ढङ्गले केही कुरा राख्नुहुनेछ। त्यसपछि हामी 14 गते हामीले फिल्ड अनुगमनको कुरा राखेका छौँ। यसमा म्यानेजमेन्टको विषयमा अलिकति कुरा राखेर हामी छोटो समयमा यसलाई आज सम्पन्न गर्ने कुरा म राख्दै छलफल प्रारम्भ भएको घोषणा गर्छु।
र यसको लागि हामी आफूलाई अहोभाग्य ठान्छौँ कि समिति र सामान्य सांसदज्यूहरूलाई हामीले गरेको कामहरू देखाउन पाउँदा हामी अति नै चाहिँ खुसी हुन्छौँ। मान्यज्यूहरू र मान्य सभापतिज्यू, जहाँसम्म मेलम्ची खानेपानी योजनाको निर्माण कार्य सम्बन्धी कुरा छ, यसमा एकदम राम्रो, यसपछि म त्यहाँ मेलम्ची योजनाको प्रमुखज्यूलाई पनि भन्छु, यसमा एकदम राम्रो तरिकाले अहिले काम अगाडि बढिरहेछ। विगतमा यो एकदम कुरा ठिकै हो, लामो समयदेखिको योजना हो र दाताहरूले पनि विभिन्नले चाहिँ यति योजना कसरी सम्पन्न हुन सकेन भने समय समयमा कुरा उठेको सत्य नै हो। आजको मितिमा चाहिँ 15,387 मिटर चाहिने सम्पन्न भइसकेका छ टनेल। टोटल चाहिने 25,000 चान्चुन 800 मिटर अथवा 900 मिटर मध्ये 15,387 मिटर सम्पूर्ण रूपमा चाहिने सम्पन्न भएका छन् भने 10,533 मिटर चाहिने टनेल त छिचोलिसकेको छ। अब त्यसको फिनिसिङको कार्यहरू चाहिने त्यो फाइनल कङ्क्रिटिङ र इन्भर्ट लाइनिङहरू जुन हुन्छ त्यो ढलाई, भुइँ ढलान र त्यो चाहिँ छेउछाउको मिलाउने त्यो काम भइरहेछ। मान्यज्यूहरू, दैनिक रूपमा चाहिने मोटामोटी 200 देखि 250 मिटरको हाराहारीमा अहिले काम सम्पन्न भइरहेछ। हिजो मात्रै 225 मिटरको दरले भएको छ र त्यसै अनुसारमा अब 10,000 मिटर जुन बाँकी अहिले छ हाराहारीमा अब सबै कुरा हामीले सहयोग हो र सम्पूर्ण कुरा हामीलाई आफूले सोचे अनुसार भयो भने 30 देखि 40 दिनमा हामी सम्पूर्ण टनेलको काम सम्पन्न गर्ने स्थितिमा छौँ। र त्यसपछि चाहिने त्यो विभिन्न 3 ठाउँबाट टनेलमा छिर्ने ठाउँ छ, अम्बाथान, ग्यालथुम र के अरे सिन्धु। त्यसपछि 3 ठाउँबाट जुन छिरेर चाहिने दुईतिर चाहिने हामी जुन खन्दैछौँ एडिट मार्ग भन्छ, त्यसमा चाहिँ गेट राखेर बन्द गर्नुपर्ने हुन्छ। अहिले गाडी त्यहीँबाट जाने, मान्छेहरू त्यहीँबाट छिर्ने, त्यो गेट जुन छ त्यसको पनि गेट विभिन्न आइसकेका छन्, दुई चारवटा चाहिने आउने क्रममा छन्, भन्सारमा एक दुईदेखि दुई दिन, दुई तिन दिनभित्र आइपुग्छ। त्यस अतिरिक्त एउटा भेन्टिलेसन साफ्ट छ, किनभने यो प्रेसर टनेल हो, तल माथि गएर चाहिने पानी आउँछ, प्रेसर टनेलमा पुरै भरेर आउँछ पानी र जहाँ माथि जान्छ त्यहाँ हावाले रोक्ने ठाउँमा भेन्टिलेसन स्याफ्ट चाहिने खन्नुपर्छ, हावा फाल्ने। त्यसको लागि पानी हामी बोरिङ तलबाट गरेर माथि हावा फाल्ने गरी यो कुराहरू व्यवस्थापन भइरहेछ। त्यो पनि हामी तुरन्तै सुरु गर्छौँ र त्यो 15 देखि 20 दिनमा प्यारलली त्यो हुने काम हो। त्यो काम सम्पन्न भएर काम धमाधम भइरहेछ। अब चाहिने धेरै समय चाहिने लाग्दैन। यति म सर्टमा भन्दै र अझ केही अझ मैले भनेको कुरामा प्रकाश पार्नलाई मैले चाहिने मेलम्ची आयोजनाको प्रमुखजीलाई सर्टमा केही कुरा भनिदिन अनुरोध गरेँ।
कहिले चाहिँ काठमाडौँमा पानी आउँछ भन्ने चिन्ता भयो हामीलाई।
धन्यवाद सचिवज्यू। म आयोजनाका प्रमुखज्यूलाई अलि सरल ढङ्गले अलि विस्तृत रूपमै कम्तीमा पनि हामीले यहाँका यो परियोजनाका बारेमा यहाँका मौखिक भनाइ सुन्यौँ भने हाम्रा मान्यज्यूहरूले फेरि फिल्डमा गएर त्यो बारेमा पनि अझ बेसी बुझ्नुहुनेछ। त्यसले आयोजनाका प्रमुखज्यू नै उपस्थित हुनुभएको हुनाले म समग्रमै प्रस्तुति गर्नका लागि पनि अनुरोध गर्छु।
वासीले मेलम्चीको पानी कहिले आउँछ भन्ने यो क्वेसन चाहिँ सामूहिक क्वेसन जस्तो लाग्छ, जहाँ भेट हुँदाखेरि पनि मेलम्चीमा काम गर्छु भनेपछि पानी कहिले आउँछ भन्ने क्वेसन आइहाल्दो रहेछ। वास्तवमै हो, यो प्रोजेक्ट धेरै लामो समयसम्म चलेको हो। 2001देखि वास्तवमा काम चाहिँ 2001देखि सुरु हुन गएको हो र काम हुने सिलसिलामा केही दुर्घटनाहरू भए भन्नुपर्छ जस्तो लाग्छ मलाई, र केही चाहिँ हाम्रो यो नयाँ प्रकृतिको काम भएको एउटा बेसिनबाट, एउटा वाटर बेसिनबाट अर्को वाटर बेसिनमा चाहिँ पानी ट्रान्सफर गर्ने यो पहिलो प्रोजेक्ट हो र हामीसँग त्यति अनुभव पनि थिएन र अलिकति हाई लेभलको क्रिटिकल एक्टिभिटीहरू भएको प्रोजेक्ट पनि भएको हुनाले धेरै हामीले चाहिँ पार्टिसिपेट गर्नु पनि जरुरी थियो। त्यस कारणले गर्दाखेरि पनि केही अलिकति कठिनाइहरू हामीले विगतमा भोग्नु पर्यो र सोसियल डिस्प्युटहरू पनि धेरै भयो। त्यसले गर्दाखेरि पनि अलिकति योजना सञ्चालनमा ढिलो भएको पक्का पनि हो। यी विविध कारणहरूलाई पछ्याउँदै अहिले हामी योजनाको करिब करिब अन्तिम चरणमा आइपुगेको स्थिति छ र विगतको 3 महिनाभन्दा म गएको जम्मा 3 महिना मात्रै भयो अब स्पेसिफिकली पर्सनल्ली भन्दाखेरि चाहिँ, र त्यो अवस्थामा टनेल ब्रेक थ्रु भएको चाहिँ थियो, टनेल प्वाल परेको थियो र त्यसको टनेलको साइज, अब टनेल एक्सकाभेसन गर्दाखेरि टनेलको स्पेसिफिक साइज छ, डिजाइन साइज छ, त्यो साइज अनुसारको चाहिँ प्वाल परेको अवस्था थिएन। हामीले अनुमान गर्दाखेरि के गर्यौँ भने टनेल बन्यो, अब हामीले चाहिँ साधारण फिनिसिङ गरेपछि पानी आउँछ भन्ने हाम्रो त्यो किसिमको चाहिँ अनुमान गरियो र त्यसैको आधारले यो दसैँमा पानी आउँछ कि भन्ने अनुमान गरेर हामीले टाइमलाइन पनि सेट गरियो। तर काम गर्दै जाँदाखेरि के अवस्था आयो भने कहीँ 1.5 मिटर जति थप खन्नुपर्ने, कहीँ बढी खनेकोलाई चाहिँ फिल गर्नुपर्ने र साइज पनि नमिलेको साइज मिलाउनु पर्ने, टनेलको साइज निर्धारित साइजमा ल्याउनु पर्ने, यी विविध कामहरू गर्दाखेरि जति फिनिसिङ गर्न समय लाग्थ्यो त्यति नै साइजमा ल्याउनलाई हामीलाई समय लागिरहेको अवस्था छ अहिले। मकिङ गर्ने, अन्डरकट गर्ने अनि ओभरकट भएकोलाई फिल गर्ने, यी एवध एक्टिभिटीहरू चाहिँ त्यो एक्सकाभेसन गर्दाखेरि नै गर्नुपर्ने एक्टिभिटीहरू थिए, त्यो हामीले चाहिँ अनुमान गरिएन र त्यसलाई अहिले विगत 3 महिनादेखि हामीले यी सबै कामहरू गरिराखेका छौँ। 6 फेसमा काम भइरहेको अवस्था छ अहिले। विभिन्न 3वटा अडिट छ र 3वटा अडिटलाई हामीले ब्रेक गरेर 6वटा फेसबाट हामीले काम गरेका छौँ। हरेक फेसमा 2देखि 3 किलोमिटरको भाग लगाइएको थियो र अहिले आएर हामीले हाम्रो एक्सपेक्टेसन चाहिँ 200देखि 250 मिटर प्रतिदिन गर्न सकिन्छ भन्ने अनुमान गरेका थियौँ। अहिले करिब करिब 2 महिनाको अन्तरालपछि मात्रै हामी त्यो अवस्थामा आइपुगेका छौँ। अहिले करिब करिब हामीले चाहिँ प्रतिदिन चाहिँ 200 मिटरको दरले चाहिँ कम्प्लिट फिनिसिङ काम गरिराखेको अवस्था छ र 6वटा फेसमा काम भइरहेको छ र केही टेक्निकल डिफिकल्टीहरू पनि थियो र जुन कन्ट्र्याक्टर र इम्प्लोयरको बिचमा चाहिँ डिस्प्युट भएको अवस्था थियो र विगत 2 वर्षदेखि त्यस्ता डिस्प्युटहरू समाधान भएको थिएन। अहिलेको अवस्थामा आउँदाखेरि कन्ट्र्याक्टर र इम्प्लोयरको बिचमा भएका विगतका डिस्प्युटहरू, टेक्निकल डिफिकल्टिजहरू सबै समाधान भएको अवस्था छ र बाहिरबाट आउनुपर्ने सामानहरू पनि सबै आउने क्रममा छ। अब 2देखि 3 हप्ताभित्रमा सम्पूर्ण सामानहरू आवश्यक पर्ने चाहिँ गेटहरू, पाइपहरू आउने स्थिति छ र हामीले चाहिँ कन्ट्र्याक्टरलाई अहिले कन्भिन्सिङ वेमा नै काम गर्नको लागि चाहिँ वातावरण सिर्जना गरेका छौँ र खासै अहिले सोसियल डिस्प्युटहरू पनि हामीले त्यति भोग्नु परेको अवस्था चाहिँ छैन। तर अब पानी डाइभर्ट गर्नको लागि अब हजुरहरूको सामुन्ने मैले एउटा कुरा भन्नै पर्छ जस्तो लाग्छ। यहाँ विगतदेखि नै जहिलेदेखि यो प्रोजेक्ट चाहिँ फर्मुलेट भयो त्यो बेलादेखि मेलम्ची भ्यालीको जनताले हामी कहाँ भएको, हाम्रो भ्यालीमा भएको पानी काठमाडौँवासीले चाहिँ प्रयोग गर्ने हो भने हामीले के बेनिफिट पाउँछौँ भनेर एउटा लेभी अथवा बेनिफिट सेयरिङको कन्डिसन राखेको अवस्था छ। त्यो चाहिँ एडिबीसँग चाहिँ लोन एग्रिमेन्ट गर्दाखेरि पनि त्यो उल्लेखित छ। त्यसबाट त्यो बेनिफिट सेयरिङको फाइनलाइज हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो हुन सकेन भने स्थानीयवासीले चाहिँ त्यहाँ अवरोध गर्न सक्ने सम्भावना छ। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ यो एउटा नीतिगत रूपमा निर्णय गर्नुपर्ने र राष्ट्रिय सरोकारको विषय पनि भएको र एक ठाउँमा निर्णय गर्दाखेरि त्यसको रेप्लिकेसन चाहिँ साना साना मुहानहरूमा पनि पर्न जाने र कम्युनिटीमा पनि असर पर्न सक्ने भएको हुनाले यो धेरै नै नीतिगत विषय भएको हुनाले त्यसमा विशेष फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। एउटा कमिटी त बनेको छ अहिले यसको बारेमा छलफल गर्नलाई राष्ट्रिय आयोजना आयोगको माननीय सदस्यज्यूको अध्यक्षतामा हामी 4-5 जना सदस्यहरू छौँ। त्यहाँबाट हामीले रिपोर्ट पनि एउटा दिइसकेको स्थिति छ र त्यसलाई चाहिँ फाइनलाइज गर्नुपर्ने जस्तो मलाई लाग्छ। र अहिले चाहिँ आयोजनाले धेरै समस्या भोग्नु परेको छैन। तर एउटा अर्को पनि समस्या के छ भने बारम्बार हामीले पत्र पत्रिकामा पनि पढिराखेका छौँ, कन्ट्र्याक्टरले चाहिँ विभिन्न बहाना बनाउने इन्टरनेसनल कन्ट्र्याक्टरहरूले, यो चाहिँ यथावतै छ। र अहिले पनि क्यास फ्लोको प्रब्लम देखाएर क्यास चाहिँ म्यानेजमेन्ट गर्नको लागि हामीलाई समस्या पऱ्यो भनेर चाहिँ गभर्मेन्टसँग चाहिँ माग गर्ने त्यो किसिमको चाहिँ नियति अहिले पनि कन्ट्र्याक्टरको देखिरहेको अवस्था छ। र त्यसलाई हामीले चाहिँ अहिलेसम्म म्यानेज गरेर अगाडि बढिरहेका छौँ र काम सुचारू रूपमा चलिरहेको छ। र माननीय सचिवज्यूहरूको आगामी भ्रमणलाई चाहिँ हामीले व्यवस्थित रूपमा चाहिँ आयोजना गर्छौँ र यो आउनलाई राम्रो अपर्च्युनिटी सौभाग्य पनि हो भन्ने जस्तो मलाई लाग्छ।
आयोजनालाई सहयोग गर्ने हो। कहाँनिर गाह्रो अप्ठ्यारो परेको छ, सरकारलाई भन्नुपर्ने ठाउँमा सहयोग गर्नुपर्ने, निर्देशन गर्नुपर्ने ठाउँमा यो समिति तयार छ। तर अब चाहिँ तिथिमिति नसरोस्, अब समयमै काठमाडौँवासीले खानेपानी प्राप्त गर्न सकौँ भन्ने यो समितिको चाहना हो। 14 गते 7 बजे यहाँ जम्मा हुन्छौँ, त्यसपछि त्यहाँ जान्छौँ, त्यहाँ अनुगमन हेर्छौँ, बुझ्छौँ, जानकारी लिन्छौँ, फर्किन्छौँ। त्यसको लगतै हामी माननीय मन्त्रीज्यूकै उपस्थितिमा त्यहाँका हाम्रा मान्यज्यूको अनुभव, चासो, जिज्ञासाका बारेमा फेरि यही हलमा बसेर हामी छलफल गर्छौँ। यो हाम्रो छोटो समयको आमन्त्रणमा उपस्थित भइदिनु भएकोमा मन्त्रालयका सचिवज्यू, आयोजनाका प्रमुखज्यू, यो समितिका सम्पूर्ण मान्यज्यूहरू, समितिका सचिव लगायत कर्मचारी साथीहरू, विशेष गरेर सञ्चारकर्मी साथीहरू जो सकारात्मक ढङ्गले यो विषयलाई उठाएर आम जनताको बिचमा, विशेष राजधानीवासी जनताको जुन लामो अपेक्षा छ, आशा छ, विश्वास पनि छ, यसलाई सकारात्मक ढङ्गले सम्प्रेषण गर्नका लागि पनि म सञ्चारकर्मी मित्रहरूलाई धन्यवाद दिँदै सबैप्रति हार्दिक धन्यवाद सहित यो आजको छोटो छलफल अन्तर्क्रिया यही समापन भएको घोषणा गर्छु। धन्यवाद।